हाम्रो नानीहरूलाई चाहिँ स्कुलको एडमिसनमा हामीले बढाउन नसकेको सबैभन्दा ठुलो समस्या चाहिँ के छ भने अहिले हाम्रो तपाईँहरूलाई याद छ है, बर्थ रेट घटेर गएको है। अहिले हामी आमा बाउ है घरमा बिहा गरेपछि है लोग्ने स्वास्नी हुन्छ। अनि हामी अहिलेको स्थिति चाहिँ के छ भने हामीले बिहा पनि यस्तो उमेरमा गर्छौँ कि हामीले आफ्नो बच्चालाई पनि जन्माउँदाखेरि आफ्नो उमेरको पनि ख्याल राख्नुपर्ने यस्तो स्थिति आइसकिसकेको छ। र एक त ढिलो बिहा गर्छौँ, अर्को कुरा के छ भने एउटा है लोग्ने स्वास्नी हुन्छ। हामीले चाहिँ त्यो एउटा समय थियो है, तपाईँहरू सबैलाई थाहा छ होला, यो के अरे सरसो तोरीको तेलको टिनमा सानो परिवार सुखको आधार भनेर लेखिएको हुन्थ्यो, हामी दुई हाम्रा दुई भन्ने है। तर हामीले चाहिँ यति बिघ्न यसलाई चाहिँ फलो गरेछौँ है, यति बिघ्न फलो गरेछौँ कि अहिले चाहिँ त्यो हामी दुई हाम्रा दुई होइन, अहिले चाहिँ हामी दुई हाम्रा एक भएमा सीमित भएर बसिसकेका छौँ। र हामीले चाहिँ हाम्रो जन्मस्तर यति बेसी घटेर गएको छ, यति बेसी घटेर गएको छ है। र हामीले हाम्रो जन्म दर जबसम्म बढाउँदैनौँ है, हामीले कुनै पनि राम्रो पपुलेसनहरूको आशा राख्नु एकदमै हामीले निरर्थक हुनेछ। र आज हामीले स्कुलमा एडमिसन गराउनुको लागि हामीले नानीहरू खोज्छौँ, एडमिसन गराउन सक्दैनौँ। नसकेको मेन कारण चाहिँ के हो भने हाम्रो जन्म दरै छैन, गाउँमा नानीहरू नै छैन, नानीहरू नै छैन र कसरी एडमिसन बढाउने? पहिला हाम्रो पालोमा जस्तै मेरो आफ्नो परिवारभित्र हामी एकजना दाजु पाँचजना दिदीबहिनी थियौँ भने मलाई थाहा छ माइली दिदी र जेठी दिदी पढ्नु भयो, पहिला अलिअलि पढ्नु भयो होला। त्यहाँदेखि हामी एउटा घरबाट 3 जना 4 जना स्कुल जाने हुन्थ्यौँ भने अहिले एउटा घरबाट एउटा जाँदैन। किनभने हामी दुई हाम्रा एक भएको कारणले गर्दाखेरि अहिले चाहिँ आमा पनि पैसा कसरी कमाउँ र मेरो नानीलाई कसरी राम्रो सुख सुविधा दिउँ भन्ने फिकरमा बसेको हुन्छ, बाबा पनि त्यसै हुन्छ। अनि हाम्रै दुई हाम्रा एकको चाहिँ के हुन्छ भने पैसा हुन्छ अलिकति है, हामीले हाम्रोमा अलिकति पैसा हुन्छ, हामी चाहिँ राम्रो स्कुल पढाउँ, राम्रो शिक्षा दिउँ हाम्रो नानीलाई भन्ने एउटा हाम्रोमा ख्याल हुन्छ। र हामीले चाहिँ हाम्रो गाउँको स्कुल चाहिँ अलिकति के हाम्रोमा चाहिँ मेन्टालिटीमा चाहिँ दिमागमा चाहिँ के पसेको छ भने गभर्मेन्ट स्कुल राम्रो पढाउँदैन है, हाम्रो दिमागमा त्यस्तो पसेको छ है, हाम्रो चाहिँ राम्रो पढाउँदैन, सरकारी स्कुल हो, हामी भरसक भएछ भने चाहिँ हामी चाहिँ प्राइभेट स्कुलै पढाउँ है, हामीले चाहिँ गभर्मेन्ट स्कुल नपाएर र नपढाएर प्राइभेट स्कुल पढाउँ, त्यहाँ चाहिँ शिक्षा राम्रो हुन्छ भन्ने हाम्रो एउटा मानसिकतामा यो बसेको छ। र तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज हाम्रो जति पनि गभर्मेन्ट स्कुलमा टिचरहरू हुनुहुन्छ उहाँहरू चाहिँ हरेक कुरामा चाहिँ उहाँहरू निपुण हुनुहुन्छ, उहाँहरू ट्रेन टिचर हुनुहुन्छ। अफसोस मलाई दुःख चाहिँ कहाँ लाग्छ भने के अरे त्यो के अरे ट्रेन हाम्रो जतिजना टिचरहरू छ हामीले चाहिँ सायद प्राइभेट टिचरहरूले जस्तो प्रकारले दुःख गरेर पढाउँदैछ नानीहरूलाई त्यो चाहिँ हामीले अलिकति गरेको छैनौँ कि जस्तो पनि लाग्छ। हुनु त धेरैले गर्दै होला, तर सायद यस्तै केही भएर नै होला, सायद हामीमा विश्वास नभएर हाम्रो नानीहरूलाई चाहिँ अहिले गभर्मेन्ट स्कुलमा भर्ना गर्दैनौँ। र म चाहिँ तपाईँहरू सम्पूर्णलाई है आज शिक्षा विभागबाट पनि आउनु भएको छ, यहाँ धेरै बुद्धिजीवीहरू अभिभावकहरू पनि हुनुहुन्छ। म चाहिँ तपाईँहरूलाई नम्र निवेदन र हामी चाहिँ प्र्याक्टिकल हुनुपर्छ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। म चाहिँ के भन्न चाहन्छु भने हो, हामीले नानीहरूको लागि स्कुलमा एडमिसन गराउन सक्दैनौँ, यस्तो घरको छेउको स्कुल छ है, यति राम्रो स्कुल छ। र म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू सबैलाई निवेदन के गर्न चाहन्छु भने हो, हामीले नानीहरूलाई है त्यो खेलाइची होइन कि अहिले नै पाएर अहिले नै स्कुलमा एडमिसन गराउन सक्दैनौँ, तर जतिजना हामीले नानीहरू हाम्रो स्कुलमा एडमिसन दिँदैछ अब चाहिँ हामी टिचर्सहरूको विशेष अब आमा बाबाहरूले पठाउनु भएको छ स्कुलमा, यी टिचर्सहरूले जतिजना यहाँनिर हाम्रो शिक्षक शिक्षिकागणहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जुन चाहिँ प्राइभेट स्कुलमा पढाइन्छ जस्तो प्रकारको त्यस्तै प्रकारको त्यहाँ तपाईँहरूले चाहिँ गुणात्मक शिक्षा दिने चाहिँ तपाईँहरूले चाहिँ प्रयास गर्नुपर्छ। अब हामीले चाहिँ नम्बर्समा होइन, अब हामीले चाहिँ क्वान्टिटीमा होइन, क्वालिटीमा चाहिँ हामीले सुधार ल्याउनु पर्छ जस्तो मलाई लाग्छ।
र अब हामीलाई धेरैजना सायद स्कुलको टिचर्सहरू र यस्तो यस्तो स्कुलहरू छ जहाँनिर है अब हामी पढ्दाखेरि क्लास 1, 2, 3, 4, 5 सम्म पढ्दाखेरि एउटा क्लासमा 30 जना 38 जना है त्यस्तो स्टुडेन्ट हुन्थ्यो। हामी पनि गभर्मेन्ट स्कुलमै त्यस्ता गभर्मेन्ट स्कुलमा पढ्दाखेरि अनि अझै त्यो नभएर एउटा स्कुलमा 30 जना 40 जना भएपछि अब एउटा क्लासमा अटिँदैन। अनि त्यसको बादमा चाहिँ नअट्दाखेरि चाहिँ त्यहाँदेखि सेक्सन 1 A B C D गरेर है हामीले क्लास सेक्सन डीसम्म एउटा क्लासको भन्नुको मतलब एउटा क्लासमा चाहिँ 40 जनादेखि बेसी स्टुडेन्ट हुँदाखेरि टिचर्सको है आँखा त्यहाँसम्म पुग्दैन, पढाउनु सक्दैन, बोलेको सुन्दैन भनेर चाहिँ A B C D है सेक्सनसम्म बनाइन्थ्यो र त्यति विघ्न नानीहरू चाहिँ स्कुल आउने गर्थ्यो, सरकारी स्कुलमा पढाइन्थ्यो। तर अहिले चाहिँ स्थिति यस्तो छ, कतिवटा तपाईँहरूलाई थाहा भएको छ, धेरैजना शिक्षिकाहरू हुनुहुन्छ, धेरैजना यहाँनिर है बुद्धिजीवीहरू हुनुहुन्छ। यसपालि लगभग 92वटा स्कुल बन्द भयो होइन, बन्द हुँदैछ। र त्यो 92वटा स्कुलमा एउटा टिचरमा, प्राइमेरी टिचरमा मिनिमम नभएको पनि क्लास 1, 2, 3, 4, 5 सम्म गर्दाखेरि 5 जना 6 जना त अनिवार्य रूपमा त्यहाँनिर टिचर हुन्छै हुन्छ है, अनिवार्य रूपमा त्यहाँ टिचर हुन्छ। अनि स्टुडेन्ट चाहिँ यस्तो खालके स्टुडेन्टहरू चाहिँ कम्ती छ कि त्यहाँनिर टिचरको लागि है प्राइमेरी स्कुलमा एउटा कहाँनिर नाम्ची भन्ने ठाउँमा चाहिँ अब अस्ति हामीलाई एजुकेसन मिनिस्टरले पनि भन्नुहुँदै थियो कि नानी छ अरे, यो नानी त स्कुल आएकोदेखि बोल्नु पनि छैन, बोल्नु बिर्सिसक्यो, बोल्नु पनि बोल्दैन, हाँस्नु पनि हाँस्दैन, खेल्नु पनि खेल्दैन भने। तर अब त्यो नानी खेल्नुको लागि त, हाँस्नुको लागि त, बोल्नुको लागि त ऊ जस्तै दौतरी साथीहरू हुनु पर्यो नि। अहिले हाम्रो नानीहरू पनि हेरौँ न, हाम्रो नानीहरू चाहिँ हामी एक्लै आमा बाउ भएकोले एक्लै भएको नानी लिएर यताउता हिँड्नु त कहिले बोल्दैन खेल्दैन, तर ऊ जस्तै जस्तै यस्तो भुर्राभुरी भएको ठाउँमा चाहिँ छोडिदिउँ त अम्म कम्ती रमाउँदैन, किनभने देखेकै हुँदैन नि त उसको साथी होइन, मन मिल्छ, कति खेल्छ। अनि त्यहाँनिर चाहिँ यस्तो स्थिति आएको छ कि त्यो नानी चाहिँ अब टिचरहरू चाहिँ बेसी है, टिचरहरू चाहिँ 9 जना कतिजना छ अरे, अन्त नानी चाहिँ के अरे 2 जना मात्रै भएकोले गर्दाखेरि न खेल्नु न हाँस्नु न बोल्नु। अब टिचरसँग बोलौँ भने ठुलो मान्छे के बोल्ने होइन, एउटा मिल्नु स्तर मिल्नु पर्यो सबै कुराको लागि, त्यो छ, त्यस्तो छ। अनि त्यसो गर्दाखेरि हाम्रो नानीहरू बिस्तारै बिस्तारै है पलायन भएर प्राइभेट स्कुलतिर जाँदैछ। अहिले हेर्नुहोस् न, यति साह्रो मलाई दुःख लाग्छ है, प्राइभेट स्कुल भने हिजो अस्ति भर्खर मात्रै रेजिस्ट्रेसन भएको छ भने पनि त्यहाँनिर चाहिँ अटी न अटी एडमिसन हुन्छ। र अझ हामीले सबैभन्दा दुःखको कुरा चाहिँ हामीले एडमिसन हाम्रो स्कुलमा दिलाउन नसकेको कारण चाहिँ मेन कुरा चाहिँ हुनु चाहिँ यो तितो कुरो हो, मैले तपाईँहरूलाई भनेको होइन, तर धेरैवटा स्कुलमा चाहिँ हामी टिचर्सहरूले चाहिँ हाम्रो नानीहरूप्रति, अभिभावकप्रति चाहिँ हामीले हाम्रो विश्वास गुमाइसकिसकेको लक्षण हो यो, हो कि होइन? यो चाहिँ हामी टिचर्सहरूले विश्वास दिलाउनु नसके। आज प्राइभेट स्कुलमा चाहिँ हिजो मात्रै रेजिस्ट्रेसन भएको, अहिले प्राइभेट स्कुल एक दुईवटा ठाउँमा खोलिँदैछ, कतिवटा ठाउँमा होइन, हिजो अस्ति मात्रै रेजिस्ट्रेसन भएको अटी नटी एडमिसन है उनीहरूको स्कुलमा एडमिसन लिँदैछ भनेपछि हामीले हाम्रो अभिभावककोबाट, हामी गुरुबाबुहरूले, गुरुमाहरूले, हामी टिचर्सले, हामी नानीहरूले केयर गर्नेले हामीले बिस्तारै बिस्तारै हामीले त्यो विश्वास गुमाएको हो नि, होइन? अब भनौँ भने त्यति बेला आरके सरले पढाउँदाखेरि, हाम्रो अमृता म्याडमले पढाउँदाखेरि यहाँनिर चाहिँ कति स्टुडेन्टहरू हुन्थ्यो होला, बिचराहरूले भ्याउनु पनि हुन्थेन होला यति बेसी। तर अहिले हामीले त्यो विश्वास गुमाइसकेका छौँ। अनि यो मैले कसैलाई भनेको होइन, तर हामीले चाहिँ कहाँनिर विश्वास चुकाउँदैछौँ भन्ने चाहिँ हामीले हाम्रो नानीलाई यो अहिलेको कम्पिटेटिभ एजमा जस्तो प्रकारले कम्पिटिसन गरेर अगाडि जान्छ, त्यो कम्पिटेटिभ के अरे स्तरमा चाहिँ पुर्याउन हामी असक्षम रहँदाखेरि चाहिँ उनीहरूले चाहिँ मेरो नानी चाहिँ कुनै चिजमा पनि कमी नहोस् है भनेर प्यारेन्ट्सले चाहिँ राम्रोभन्दा राम्रो स्कुलमा गएर एडमिसन गराएको, प्राइभेट स्कुलमा एडमिसन गराएको। प्राइभेट स्कुलमा चाहिँ फेरि के हुन्छ भने उहाँहरूले चाहिँ नानीहरूलाई है स्कुल लगाएपछि अलिकति उनीहरूले है त्यो नानीलाई चाहिँ कसरी हुन्छ रटाएर के गरेर अलिकति गभर्मेन्ट स्कुलको भन्दा चाहिँ अलिकति बेसी नै जान्ने बाटो बनाइराखिरहेको देखिरहेको छौँ हामीले।
त्यसरी विश्वास जित्दैछ भने चाहिँ हाम्रो काहीँ न काहीँ हामीले नै आफै आत्मचिन्तन गर्ने समय आइसकिसकेको छ कि हामी चाहिँ कहाँ चुक्दैछौँ र हामीले कहाँ कमी गर्दैछौँ भनेर। अनि अर्को कुरा चाहिँ के छ भने प्राइभेट स्कुलमा त राम्रो पढाएन भनेर, टिचर रेगुलर गएन भने, राम्रो पढाएन भने, त्यो टिचरको राम्रो पढाउनु सक्दैन भने प्राइभेट हो, भोलि नै उसको है नोकरीबाट उसलाई बिदा दिइन्छ कि तपाईँले राम्रो पढाउनु सक्नुहुन्न रहेछ, मेरो दुईजना स्टुडेन्ट आउँदै थियो, तपाईँको कारणले गर्दा पढाउँदैन यो टिचरले त राम्रो भनेर चाहिँ त्यो स्टुडेन्ट चाहिँ आएन, गयो, र तपाईँ चाहिँ बरु नआइदिनुहोस्, तपाईँलाई चाहिँ छुट्टी भनेर छुट्टी गरिदिइहाल्छ। हाम्रो कुनै त्यहाँनिर केही हाम्रो गुनासै रहँदैन र अब त्यति भनेपछि आफू पनि चुप्प लागेर है काममा जानु भएन, अरू काम खोज्नु पर्यो, त्यस्तो हुन्छ। तर सरकारीमा चाहिँ के हुन्छ भने वान्स हामीले सरकारी नोकरी पाइसकिसकेपछि चाहिँ है स्यालेरी पाउनु चाहिँ मेरो अधिकार हो है, मैले स्यालेरी त समयमा पाउनै पर्यो। एब्सेन्ट बस्छौँ। मैले हुन त यो स्कुललाई भनेको होइन, अस्ति धेरै स्कुलमा मैले भिजिट गरेँ। हुन त मैले भिजिट बा नगर्नु पर्थ्यो, मैले बा एडी सरहरूलाई भन्नु पर्थ्यो है सर, एडी साहब तपाईँहरूलाई पर्मिसन दिनु पर्दैन नि, मैले घुम्दा होइन पर्दैन नि। घुम्दाखेरि चाहिँ धेरैवटा स्कुलमा चाहिँ यस्तो अवस्था भेटेँ है, टिचरलाई चाहिँ है टिचर र स्टुडेन्टको कुनै कनेक्सनै छैन, अन्त टिचरलाई चाहिँ मतलबै छैन, स्कुलको पनि मतलब छैन, उनीहरूलाई स्यालेरीको छ। अन्त धेरैजना यस्तो स्कुलको स्टाफहरू पनि भेटेँ। एटेन्डेन्स रेजिस्टरहरू तपाईँहरूले बनाउनु हुँदो रहेछ। एटेन्डेन्स रेजिस्टर मैले कहिले चेक गरेको थिइनँ, एटेन्डेन्स रेजिस्टर चेक गरेँ है। चेक गर्दाखेरि चाहिँ एक दुईवटामा चाहिँ यस्तो हेरेँ, उनीहरू तपाईँहरू एटेन्डेन्स लगाएपछि कुन चाहिँ टिचर कति दिनसम्म स्कुलमा आउँछ तपाईँहरूले पर्सेन्टेज पनि लेख्नु हुँदो रहेछ नि त, होइन सर? अन्त त्यो पर्सेन्टेज लेख्दाखेरि चाहिँ कसै टिचरको चाहिँ 5% एटेन्डेन्स, 29% एटेन्डेन्स होइन, 17% एटेन्डेन्स टिचरको। अनि टिचरको रेजिस्टरमा हेरेँ, यो चाहिँ के गरेर चाहिँ यो 5% भएको, यो 30%, 15% चाहिँ के गर्दा यो टिचरको एटेन्डेन्स चाहिँ यस्तो हुन्छ भनेर सोधेको। अनि टिचर चाहिँ ओडी भनेर लेख्दो रहेछ। ओडी भनेको चाहिँ के भनेको भनेर सोद्धाखेरि त्यो चाहिँ अफिसियल ड्युटी अरे। अब टिचरको त अफिसियल ड्युटी त नानी पढाउनु हो, होइन? शिक्षा विभागमा टिचरलाई हामी एपोइन्ट गर्छौँ है, के अरे एजुकेसन डिपार्टमेन्टमा एपोइन्ट गर्छौँ। टोटल एजुकेसन डिपार्टमेन्ट नै के को लागि हो त? के को लागि हो? त्यो हाम्रो आउने भविष्यलाई होइन, हाम्रो ह्युमन रिसोर्सलाई जो चाहिँ भविष्यको कर्णधार छ उनीहरूलाई शिक्षा दिनको लागि चाहिँ एजुकेसन डिपार्टमेन्ट हो नि त, होइन? त हामी त्यो बुझ्छौँ, म त्यो बुझ्छु, हो कि होइन? शिक्षा विभाग चाहिँ के को लागि आज छ भनेपछि चाहिँ हाम्रो नानीहरूलाई शिक्षा दिनुको लागि हो। हाम्रो भोलि आउने कर्णधारलाई चाहिँ एउटा मजबुत एउटा समाजको है एउटा खाँबो बनाउनलाई शिक्षा विभाग को एउटा गठन गरिएको र उनीहरूको मूल उद्देश्य, उनीहरूको मेन काम नै भनेको चाहिँ के हो त भनेपछि उनीहरूको काम चाहिँ, शिक्षा विभागको काम चाहिँ भोलि आउने हाम्रो नानीहरूलाई चाहिँ एकदमै यो अहिलेको कम्पिटेटिभ एजमा चाहिँ हाम्रो नानीहरू चाहिँ सबैभन्दा सर्वश्रेष्ठ, सर्वोच्च, के अरे सबैभन्दा प्रथम है, त्यस्तो हो। कुनै पनि कम्पिटेटिभ युगमा चाहिँ हाम्रो नानीहरू पछाडि नहोस् भनेर लाग्नको बनाउनको लागि शिक्षा विभाग गठन गरिएको हो र टिचरलाई एपोइन्ट गरिएको हो। तर अफसोस मलाई दुःख लाग्छ हुन त है, तपाईँहरूले भन्नुभयो हुँदै होला कला नानाले आएर आज हामीलाई भन्नुभयो भनेर, तर यथार्थ कुरा है हुन त कतिवटा हामी कुरा हामीले जानेको है, हामीले भोगेको, हामीले कमी महसुस गरेको कुरा आज मैले यहाँ सार्वजनिक गरिनँ भने भोलि पनि यो गल्तीहरू दोहोरिन सक्छ र यो गल्ती नदोहोरियोस् भनेर एउटा मेरो मनसाय हो। र आज सम्पूर्ण शिक्षा विभागै नानीहरूको शिक्षाको लागि समर्पित एउटा डिपार्टमेन्ट बनिएको छ भने त्यो डिपार्टमेन्टको काम चाहिँ हाम्रो के अरे सिक्किमको जति पनि नानीहरू छ उनीहरूलाई चाहिँ एकदमै सक्षम नागरिक बनाउनु हो र टिचरहरूको उद्देश्य पनि त्यही रहनुपर्छ, त्यही हुनुपर्छ। होइन भने त अहिले सिक्किमको बजेट हेऱ्यौँ भने है सबैभन्दा ठुलो डिपार्टमेन्ट ठुलो डिपार्टमेन्ट एजुकेसन डिपार्टमेन्ट हो। यत्रो बजेट हामीले खर्च गरेर आज हामीले एजुकेसन डिपार्टमेन्टमा छौँ भने एजुकेसन डिपार्टमेन्टमा चाहिँ काहीँ पनि है, काहीँ पनि हामीले चाहिँ त्यो चाहिँ है पैसा कमाउने त्यस्तो डिपार्टमेन्ट भनेर सोच्नु भएन। त्यहाँनिर चाहिँ हामीले आज राम्रो राम्रो शिक्षकलाई इन्टरभ्यू गरेर हामीले त्यस स्कुलमा हामीले लगेको कारण चाहिँ हाम्रो नानीहरूलाई चाहिँ भोलिको दिनमा यो संसारमा जतिजना है, यो देशमा, यो स्टेटमा जतिजना नानीहरू छ उनीहरू आफ्नै खुट्टामा उभिन सकोस् भनेर हो। जतिजना है अहिले हामीले स्कुलमा है, हामी दुःख लाग्छ, यो कुरा मैले नभन्नु पर्ने थियो है, नभनौँ जस्तो लाग्छ, तर के गर्नु, कतिवटा कुरा हामीलाई कर पर्छ। र तपाईँहरू म जतिजना स्कुलसँग सम्बन्धित हुनुहुन्छ, नानीहरूको पढाइलाई लिएर सम्बन्धित हुनुहुन्छ, म आजको यो स्वर्ण जयन्ती समारोहमा म तपाईँलाई यही भन्न चाहन्छु कि जुन चाहिँ तपाईँहरूलाई आज यहाँनिर है काम दिएको छ, तपाईँहरूलाई नानीहरूको भविष्यलाई लिएर तपाईँहरूले एकदमै राम्रो नानीहरू बनाउन सुनिश्चित गर्नको लागि तपाईँहरू जस्तो पढेको टिचरहरू है, तपाईँहरू जस्तो ज्ञानी टिचरहरूलाई आज यहाँनिर ल्याएको छ। तपाईँहरूले अरू स्कुलमा जस्तो तपाईँहरूले केयरलेस नगरिदिनुहोस् है। अहिले जस्तै 5% भनेर है, 5% एटेन्डेन्स लगाएर, 30% एटेन्डेन्स लगाएर अब हामीले चेक गर्दाखेरि पनि अप्ठ्यारो, अफिसको मान्छेहरू आउँदा पनि अप्ठ्यारो, यसरी कम्ती कम्ती स्कुलमा नानीहरूलाई पढाउनु पर्ने हुन्छ र कम्ती एटेन्डेन्स, टिचरै नआएपछि 5%, 10%, 15% मात्र उहाँको टिचरको एटेन्डेन्स रहेपछि चाहिँ हामीलाई अभिभावकहरूले पनि हामीलाई पत्याउँदैन र प्राइभेट स्कुलतिर हाम्रो नानीहरू लान्छ र त्यसरी नै हामीले है के अरे हाम्रो नानीहरूलाई राम्रो शिक्षा दिनु सक्दैन भनेर नै उहाँहरूले हामीदेखि विश्वास हराएर उहाँहरूले अर्कोपट्टि उनीहरूको नानीलाई भर्ना गरिएको हो है। र तपाईँहरूलाई म यही भन्न चाहन्छु कि हामीले अहिलेको जल्दो बल्दो समस्या भनेको चाहिँ हाम्रो नानीहरू कम्ती छ, एडमिसन कम्ती भन्ने हो। र अर्को कुरा चाहिँ के हो भने अहिलेको जमानामा है अब धेरैवटा ठाउँमा स्थायी नोकरीहरू छैन है, आम्दानी, स्थायी आम्दानी आउने रेगुलर सोर्सहरू छैन। त्यस कारणले गर्दा अहिलेको चाहिँ के छ भने प्यारेन्ट्सहरूले नै ढिलो बिहा गर्छ है, नानीको हाम्रो भाइ बहिनीहरूले नै ढिलो बिहा गरेको कारणले गर्दाखेरि है अब नानीहरू पनि ढिलो, पहिलातिर त के अरे 16 वर्षदेखि 12 वर्षदेखि बिहा गर्थ्यो अरे, कमसेकम अहिले 18 वर्ष र 21 वर्ष छ है। अब काम पाउनेले पनि अहिले चाहिँ के छ भने मैले धेरै हेरेँ है, काम नपाउने त अब बिहा गरेपछि नानी हुन्छ भन्छ, नानीको खर्च हुन्छ, अब हेर्छ नि उनीहरूले पनि, नानी गभर्मेन्ट स्कुलमा पढायो भने त हुन्छ नि, तर के गर्नु सबैले प्राइभेट पढाउँदैछ, म पनि प्राइभेट पढाउनु, उनीहरूले हिसाब गर्छ होला कि, अन्त नानी नै बनाउँदैन। त्यो स्कुल जानुभन्दा अगाडि हिसाब गरिहाल्छ, मेरो नानीको यति खर्च लाग्छ, मेरो नानीलाई पढाउँदा यति लाग्छ खर्च, त्यो हिसाब जोडेर होला। ढिलो बिहा गरेकोमा त्यही माथि पनि एउटा मात्रै नानी बनाउँछ, अन्त त्यस कारणले गर्दा उनीहरू एफोर्ड गर्नु सकिहाल्छ एउटा नानी। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ नानीहरूलाई स्कुल लगाउँदैन है। र तपाईँहरूलाई म भन्न चाहन्छु, यति राम्रो टिचरहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूकोमा यति विघ्न तपाईँहरूमा पोटेन्सियल छ, तपाईँहरूकोमा यति विघ्न नानीहरूलाई, हाम्रो नानीहरूलाई सबैभन्दा राम्रो नानी बनाउनु सक्ने तपाईँहरूकोमा क्षमता छ। मेन पावर है, हाम्रो ह्युमन रिसोर्स एकदमै राम्रो बनाउने तपाईँहरूकोमा क्षमता छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हामीले एडमिसन बढाउन सक्दैनौँ, तर यस्तो खालको नानीहरू बनाइदियोस् है तपाईँहरूले बुर्तुक सेकेन्डरी स्कुलबाट। अर्को पालिदेखि चाहिँ एउटा मोडल स्कुल आसाम लुन्जेमा स्थापित भएको छ। हिजो मात्र हामीले है के अरे बिल पनि पास गरेका छौँ र त्यहाँनिर चाहिँ सिक्किमको पहिलातिर है बाहिरतिर धेरैजना नानीहरू सरकारी स्कुलमा पढ्नेलाई लगेर पढाइन्थ्यो, राम्रो स्कुल हो त्यहाँ चाहिँ। र त्यहाँनिर चाहिँ राम्रो नानीहरूलाई चाहिँ लगेर त्यहाँ अहिले पढाइँदैछ र टिचरहरू पनि प्राइभेट स्कुलको जस्तो बाहिरको टिचर छैन है, तपाईँहरूकै बिचको धेरैजना यस्तो टिचरहरूलाई इन्टरभ्यू गरेर, बेस्ट अफ the best टिचरलाई इन्टरभ्यू गरेर त्यस स्कुलमा लगिएको छ है। जहाँनिर चाहिँ तपाईँको भन्दा 25% सायद इन्सेन्टिभ बेसी पाउँछ होला। यहाँ अहिले जो चाहिँ शिक्षक शिक्षिकाहरू यहाँ कार्यरत हुनुहुन्छ, तपाईँहरूको भन्दा चाहिँ 25% उहाँहरूको स्यालेरी बेसी छ। र तपाईँहरूले पनि किन यस्तो मोडल स्कुल खोल्नु बाध्य गराइबस्नु, तपाईँहरूले पनि यस्तो शिक्षा दिनुहोस्। भोलिको दिनमा चाहिँ बुर्तुक सेकेन्डरी स्कुल चाहिँ बुर्तुक मोडल स्कुल भनेर चाहिँ भोलिको दिनमा एउटा नामकरण होस् न, होइन? किन हामीले आसाम लिन्जे दौडाइबस्नु, आसाम लिन्जे लगिबस्नु? र यो चाहिँ तपाईँहरूलाई लाग्छ होला, होइन हाम्रोमा त्यो छैन, फेसिलिटी छैन, हामीलाई त्यो उयो छैन। अहिले हेर्नु हो भने सबैभन्दा बेसी चाहिँ स्यालेरी कसको पाउँछ भन्नुहोस् त? टिचरको हो कि न, है सर? तपाईँको इक्विभ्यालेन्टको त अहिले अरूले त्यति पाउँदैन नि सर, है? किनभने टिचर्सको किन बेसी पाउँछ भनेको तपाईँको टिचिङ एलाउन्स पाउँछ। अनि हाम्रा टिचरहरू चाहिँ कतिजना चाहिँ मन दुखाउँछ कि त्यहाँ हामी चाहिँ टिचर गर्दैछौँ, हाम्रो साथीहरूलाई चाहिँ लगेर डिपुटेसनमा सरकारले कता लग्यो लग्यो, अनि हामीले चाहिँ टिचर भएर यस्तो खटिरहनु परेको छ भनेर भन्नुहुन्छ। अहिले त कति सजिलो छ, हामी नै स्कुल पढ्दा बिचरा अब हिँडेर स्कुल पुग्थ्यौँ, टिचरहरू कहाँबाट हिँडेर हामीलाई पढाउन आइपर्थ्यो। अहिले बुर्तुक ठ्याक्कै उहाँनिर है गाडी आइहाल्छ, सबै स्कुलको प्राय सजिलो छ। अनि अर्को चाहिँ के हो भने टिचरलाई चाहिँ है नानीहरूलाई पढाउनु पर्छ, यस्तो राम्रो काम हो है, उनीहरूलाई अझै राम्रोसँगले है हाम्रो नानीहरूलाई चाहिँ राम्रो भविष्य बनाइदियोस्, सिक्किमको नानीहरूको चाहिँ है एकदमै भविष्य राम्रो गरी उनीहरूलाई खुट्टामा उभिन सक्ने बनाओस्, सक्षम नागरिक बनाओस् भनेर तपाईँहरूलाई टिचिङ एलाउन्स दिनुभएको छ। अनि तपाईँहरूले एउटा है अहिले मैले भने तपाईँहरू ए कसैलाई चाहिँ डिपुटेसनमा लग्यो हामी यहाँ पढाइरहनु पर्छ, तपाईँहरू नसुर्ताउनुहोस्। जसले डिपुटेसनमा जाँदैछ, अस्ति पनि हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले भन्नुभएको छ, जो चाहिँ टिचरले डेपुटेसन माग्छ, पहिला चाहिँ डेपुटेसनमा जाँदाखेरि अलिकति हिसाब किताबमा चाहिँ अलिकति हाम्रो है सम्माननीय मुख्यमन्त्रीज्यूलाई चाहिँ अहिले चाहिँ अलिक उहाँ पनि अब है जनताले नै है समस्याले नै मान्छेलाई पकाउँछ र उहाँ पनि पहिला चाहिँ हामी डेपुटेसनमा जान्छु भन्थ्यो है, हाम्रो टिचर हो होला नि त, यस्तो दुःख गरेको टिचरहरू, उहाँ आफै पनि टिचरको दुःख देख्नु भएको है, र डेपुटेसनमा जान्छु भन्दा होस् न अब टाढो पऱ्यो, उसले साह्रै दुःख गर्यो भने डेपुटेसनमा लानुहुन्थ्यो। अनि उहाँलाई चाहिँ थाहा हुँदैन रहेछ त्यो टिचरको चाहिँ डेपुटेसनमा गएपछि उता टिचर एलाउन्स राखिराखेको है, यता अलिक राम्रो ठाउँमा पनि है सजिलो ठाउँमा पनि पुऱ्याइदिइराखेको। र यसपालि नसुर्ताउनुहोस् है, टिचरहरू जो जो डेपुटेसनमा जानुहुँदैछ उहाँको चाहिँ टिचिङ एलाउन्स चाहिँ काटिँदैछ है। र तपाईँहरूको भन्दा पनि स्यालेरी चाहिँ तल पाउँछ, मुनि पाउँछ। यति हो घरको छेउमा है धेरैवटा ठाउँमा समस्याहरू हुन्छ है, उहाँहरूको बिमारीहरू हुन्छ, के केहरू हुन्छ है, उहाँहरू हामीलाई सहयोग गरिरहेको छौँ र उहाँहरूको चाहिँ टिचिङ एलाउन्सेस यसपालिदेखि चाहिँ पाउँदैन, उहाँहरू डेपुटेसनमा माग्नुहुन्छ भने पनि। र म चाहिँ के भन्न चाहन्छु भने विशेष हामीले अहिले हामीले यो नोकरीमा हामी आएको छौँ, हामी के भनेर आएको त, म चाहिँ एकदमै राम्रो टिचर गर्छु, म सबैभन्दा नानीलाई राम्रो शिक्षा दिन्छु भनेर आएको नि होइन। एकदमै म चाहिँ हाम्रो गाउँको नानीलाई जो पनि होस् सिक्किमको नानीलाई चाहिँ एकदम सक्षम नागरिक बनाउँछु भनेर म टिचर बनेँ भने हाम्रो चाहिँ ड्युटी नै यो हुनुपर्ने कि मैले चाहिँ राम्रो एजुकेसन दिनुपर्छ, शिक्षा दिनुपर्छ, न कि म चाहिँ बाहिर गएर है अरू डिपार्टमेन्टमा गएर बस्ने, चौकीमा बस्ने, फाइल मात्रै हेर्ने भनेर मैले लिएको हुँदिनँ। र म तपाईँहरू सम्पूर्ण टिचरलाई यही भन्न चाहन्छु, तपाईँहरूको जस्तो यस्तो नोबल जब हो, सबैभन्दा सम्मान पाउने, इज्जत पाउने भनेको मलाई चाहिँ टिचरै हो, मेरो लागि त टिचरै हो, सायद तपाईँहरूको लागि पनि टिचरै हो, एउटा नोबल सर्भिस हो टिचर भनेको चाहिँ। तपाईँहरूलाई हामी सम्मान गर्छौँ, तपाईँहरूलाई धेरैवटा कुरामा हामी सहयोग गर्नका लागि तयार छौँ। तर तपाईँहरूलाई म यही बिन्ती गर्न चाहन्छु कि तपाईँहरूको जति आफ्नो नोकरी छ तपाईँको जीवन समर्पण गरिदिनुहोस् सिक्किमको नानीहरूको लागि, भविष्यको लागि। यो तपाईँहरूलाई मेरोबाट बिन्ती छ। अनि धेरैवटा कुराहरू त म गर्न चाहन्थेँ, तर अस्वस्थ छु म, साँच्चै नै म अस्वस्थ भएको कारणले गर्दाखेरि है मलाई निकै साह्रो पर्दैछ आज है। र तपाईँहरू सबैलाई म बिन्ती गर्न चाहन्छु, यहाँ वरिपरिका जति पनि हाम्रा अभिभावकहरू हुनुहुन्छ यो स्कुलमा, तपाईँहरूको पनि जिम्मेवारी बनिन्छ। तपाईँहरूको नानीहरू यस स्कुलमा पढाउनु हुन्न भने पनि हाम्रा स्कुलमा यो स्कुलमा आएको नानीहरूले है सिक्किमकै देशकै सर्वोच्च स्थानमा बसेर काम गर्ने मौका पाओस्, उहाँहरूले है त्यो ठाउँमा पुगेर यस स्कुलको नाम, यस ठाउँको नाम, यस गाउँको नामलाई है यस्तो ठाउँमा पुऱ्याओस्, यस्तो के अरे प्रशंसनीय कामहरू गरोस् भनेर म चाहन्छु। र हामी सम्पूर्ण यहाँको अभिभावकले पनि सम्पूर्ण अभिभावकले पनि यस्तो प्रकारको सोच राखिदिने अनि तपाईँको नानीहरू यस स्कुलमा वरिपरिका छैन भने पनि स्कुलमा भएको कमी कमजोरीहरू तपाईँहरूबाट पनि यदि पुरा हुन सक्छ भने आएर सच्याइदिने, स्कुललाई हेरिदिने म निवेदन गर्न चाहन्छु।
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लोवर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेभोक रोड नजिक सिन्ड्रेला होटल, कुसुम भाटिका बिल्डिङ, फर्स्ट फ्लोर, KN decor, lemon tree होटलको अपोजिटमा भिजिट गर्नुहोस्।